बेलुकी भेट्ने अनि कहिले बिहे गर्ने नि?
मन्जुरी, बिहेको लागि किन हतार गरेको? अब बिहेको कुरा गर्दाखेरि त मेरो आङ्ने सिरिङ्ग हुन्छ।
भन्दै गर न, एक दिन कसैले मलाई उडाउँछ अनि बल्ल थाहा पाउँछौ।
म बाहेक कसले उडाउँछ हौ तिमी जस्तो कालीलाई?
अरे म काली भएँ त्यसमा जाऊ न त गोरी भएतिर।
लु लु, हेर न रिसाए कि, रिसाउन त हिटलरलाई पनि पछि पार्छिन्।
सुन्दर, कहिलेकाहीँ त सिरियसली पनि हौ न।
मन्जुरी, म तिम्रो भावनालाई बुझ्छु, तर म पनि त आफ्नो खुट्टामा उभिनु पर्यो, केही गर्नु पर्यो, अनि बिहे गरौँला होइन र?
तिमी किन बुझ्दैनौ सुन्दर, भोलि के होला कसले देखेको छ र?
म सबै कुरा बुझ्छु मन्जुरी, अहिले म जान्छु, भोलि भेटेर फेरि कुरा गरौँ ल, बाई।
सुन्दर, तिमीले कहिले बुझ्छौ मेरो मनको कुराहरू?
अरे सुन्दर, कहाँ गएको थियौ? म त तिम्रै बाटो हेरिरहेको थिएँ, अनि यति साह्रो किन स्वाँ स्वाँ गर्दै आएको?
कहीँ होइन नि दाइ, त्यहाँ बारीमा गाई पसेको रहेछ, धपाएर आएको नि।
ए हो, ल ल, त्यहाँ काम गर्नेहरूलाई राम्रोसँग काम लगाउनु है। अनि नि यहाँ सुन्नु त, त्यो सबैको हाजिरा टिपेर राख्नु ल।
हुन्छ दाइ, त्यसको लागि चिन्ता लिनै पर्दैन, म सबै सम्हालिहाल्छु नि।
तिमी छौ र त म ढुक्क छु त। अब सबै जिम्मेवारी तिमीले बोकिदिएको छौ। ल म चाहिँ अब अफिसतिर गएँ है।
हुन्छ दाइ।
ल। ए साँच्ची सुन्दर, बाबालाई समयमा औषधि र खाना खुवाउनु, बेलामा सुताउनु है।
हुन्छ दाइ, तपाईँ ढुक्क भएर जानु न, म काकालाई खाना र औषधि समयमै दिन्छु नि।
ल ल ल ल ल।
सुन्दर, ए सुन्दर, होइन आज घरमा कोही छैन है के हो? सुन्दर, ए सुन्दर।
हजुर काका।
ए कहाँ थियौ नि?
ए म भित्र दाइको कोठा सफा गर्दै थिएँ, केही काम पो थियो कि?
होइन, तेरो दाइलाई त म कहिले भेट्दिनँ त, एउटा कुरा गर्नु थियो। म सुतेको बेला ऊ आइपुग्छ बेलुकी, बिहान म नउठ्दै ऊ गइहाल्छ, भेटै पो हुँदैन है के हो?
दाइलाई केही भन्नुपर्ने थियो कि काका? मलाई भन्नु न, म दाइलाई भनिदिन्छु नि।
भरे घर आउँदाखेरि मेरो औषधि सिद्धिएको छ भनेर भनिदिनु कि, अनि आज घर पनि अलिक छिट्टो आइज भनेर भनिदिनु है तेरो दाइलाई।
हुन्छ हुन्छ काका, म दाइलाई अहिले फोन गरेर भनिदिन्छु नि। काका भित्र जाउँ ल।
काका।
को हो नानी? मैले त चिनिनँ त, कसलाई बोलाएको?
नमस्ते काका, मेरो नाम मन्जुरी हो, त्यो पर उज्यालो टोलमा बस्छु म, त्यहाँबाट आएको।
नमस्ते नानी। उज्यालो टोलमा बस्छौ अरे? कसकी छोरी हौ त नानी?
म मिनाको छोरी हो काका।
मिनाकी छोरी अरे नानी? ए कतै त्यो भुपु प्रहरी पुण्यप्रसादको छोरी पो हो कि क्या हो? नानी, तिम्रो बाबा र म त एक समयमा खुबै मिल्ने साथी थियौँ नि। के छ त पुण्यप्रसादजी?
के हुनु र मोहनजी?
अब जागिर खाएको पनि आधी उधी भइसक्यो होइन, तेरो चाहिँ यसो फुलीसुली बढेको छैन हौ?
कहाँको बढ्नु फुली, चाकरी चाप्लुसी गर्न सके पो फुली बढ्छ। तेरो त बढिसक्यो नि फुली, होइन?
हेत्तेरिका, ल हाम्रो त त्यस्तो चाप्लु चाप्लुसी केही गर्नु पर्दैन, टक्क खुट्टा जोडेर चाहिँ टक्क सलाम ठोक्नुपर्छ, राम्रो काम गर्नुपर्छ। ए फुली त बढेको बढेको, तैँले पनि अहिले यसरी चाप्लुसी गरेर हेर, तँसँगै त्यो भर्ती भएको साने अहिले इन्सपेक्टर भइसकेन, तँ चाहिँ जहिले पनि हलदारको हलदार डन्ठी नै बोकेर हिँड्छस् क्या हो जिन्दगीभर।
भयो नि, भयो नि। हेर्न, नेपालका नेतालाई दिनुपर्छ एक पद बढाउनलाई पनि, आफूसित छैन।
परो त। अनि ए अनि यसो खोजखाज गरेर बरु मलाई नै भनेको भए नि म दिन्थेँ, छ नि त मसँग अहिले होइन, नभएको बेला पो अब नदिउँला अरे, भएको बेला त दिन्छु। बरु जेसुकै भए पनि तैँले चाहिँ एउटा फुली चाहिँ लाउनै पर्यो हौ।
त्यसो भएदेखि गृहमन्त्री चेन्ज हुँदैछ, चेन्ज हुने बित्तिकै मलाई सहयोग गर्न त मोहन।
फेरि तँलाई त्यो यसो दिएको हिसाबमा फेरि घुस पो दियो भनेर बा मै पनि परौँ लागि, होइन होइन त्यसो चाहिँ नगरौँ, तेरो बल बुद्धिले भ्याएसम्मको काम गरेर फुली लगाएको हेर्नु पाउनुपर्छ है त। अब मेरो पर्सि छुट्टी सकिँदैछ, अब तेरो जागिर नेपालमा यहीँ बसिहाल्छस्, यसो मेरो नि घर रेखदेख गरिदिनु। अब म पर्सि जाने भएको कारणले यसो हिँड्न त त्यहाँ कान्छीको यसो होटलमा गएर यसो के के खाउँ है।
ए मोहन त पर्सि नै पो जान्छस्? अलि दिन बसेको भए हुन्थ्यो, रमाइलो भएकै छैन जीवनमा, धेरै वर्षपछि भेट भएको थियो। अब के गर्नु, पल्टनको नियम मान्नै पर्यो, जानै पर्यो। हुन्छ नि त, हिँड्न त जाउँ, तैँले भनेको ठाउँमा बसौँ, आज केही रमाइलो गरौँ, तर म छुट्टिँदैछु, फेरि भेट हुने हो कि नहुने हो, जाउँ न त।
र पछि पल्टनबाट फर्किँदा तिम्रो बाबाको देहान्त भइसकेको रहेछ। तिम्रो बाबालाई भेट्न पनि पाइनँ, मलाई साह्रै दुःख लाग्यो। त्यतिखेर तिमी त्यस्तै 3-4 वर्षकी थियौ होला नानी। पछि तिम्रो काकी जीवित हुन्जेलसम्म त तिम्रो मम्मी आउँदै हुनुहुन्थ्यो, पछि काकी बित्नु भएपछि तिम्रो मम्मी पनि आउनै छोड्नु भयो। त्यसपछि त म पनि प्यारालाइजले थलिएँ। त्यसपछि हाम्रो भेट अलिक पातलो हुन थाल्यो नानी। मलाई चाहिँ कालले किन बिर्स्यायो यसरी?
त्यसो होइन नि काका, जीवन भनेको त ईश्वरले दिएको वरदान हो नि। हामी बाँचुन्जेल खुसी भएर बाँच्नुपर्छ। हामी छौँ नि, म पनि त तपाईँको छोरी जस्तै त हो नि काका।
हो नि नानी, म पनि कस्तो बिर्सेको, बस पनि नभनिकन यत्रो बेर अल्मलाएँ। आऊ नानी, भित्रै जाउँ।
होइन काका, म जान्छु अब।
होइन नानी, कसलाई पो भेट्नु भनेको थियौ?
होइन काका, मैले भेटिसकेँ। तपाईँलाई भेटेर धेरै खुसी लाग्यो। कहिलेकाहीँ आउँदै गर्छु नि, म लाग्छु है अहिले।
कस्तो सुवासिलो नानी रहेछ, 32 लक्षणले युक्त भएको नानी कहाँ पाइन्छ र है? मलाई त साह्रै मन पर्यो यो नानी। छोरा, अफिस जान लागेको?
हो बाबा, आज अफिसमा विशेष मिटिङ छ कि, त्यही कारणले गर्दाखेरि अलि मलाई हतार छ। केही ल्याउनु छ भने भन्नुहोस् न।
हेर छोरा, ल्याउनु र लानु, जानु र आउनु त सबैकै हो, सधैँ भइरहन्छ। सिर्फ अघि पछिको कुरा मात्र त हो।
बाबा, यो के भन्दै हुनुहुन्छ? मैले त केही बुझेन नि।
अब म कति दिन पो बाँच्छु र? अब नातिनी पनि दिनको दिन बढ्दैछ, एक दिन पराईको घर गइहाल्छ। अब म डाँडा पारीको घाम भइसकेँ, कुन बेला अस्ताउँछु थाहै छैन। त्यही भएर अब तैँले दोस्रो बिहे गर।
बाबा, यो के भन्दै हुनुहुन्छ? बिहे भनेको त जिन्दगीमा एकचोटि मात्र हुन्छ र मेरो बिहे भइसकेको हो र म अर्को बिहे गर्न चाहन्न।
हेर छोरा, तिमी अझै पनि त्यही बितेको बुहारीको सम्झना गर्छौ, माया गर्छौ, तर उसले छोडेर गएको पनि त 10 वर्ष भइसक्यो। तिमीले आफ्नो जिन्दगी किन बर्बाद पार्छौ? हेर, जिन्दगीको अन्तिम घडीमा कुनै न कुनै सहारा जरुरी पर्छ। त्यसैले हेर, समय हुँदै विचार गर।
मेरो भाग्यमा भावीले जे लेखेको छ त्यो मैले भोग्नै पर्छ। र फेरि तपाईँको साथ र छोरीको माया पाए मलाई अरू के चाहियो र? यसैमा मेरो जिन्दगी खुसी छ मेरो। ल बाबा, 10 बजिसकेछ, म लागेँ है अहिले।
होइन, यो केटालाई केही भन्दा लागेन, कसरी यसलाई मनाउ त? केही न केही चाहिँ सोच्नै पर्छ।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
सुन्दर, सुन्दर, काका खोइ सुन्दर?
काका भित्रै हुनुहुन्छ? आन्टी नमस्ते, के कामको लागि आउनुभएको थियो?
ए काकालाई भेट्न आएको थिएँ, आउनु।
हिँड्नु न, भित्रै जाउँ।
ओहो, म त को हो भनेको थिएँ, मन्जरी नानी पो रहेछ।
हजुर काका नमस्ते।
नमस्कार।
उहाँ चाहिँ मेरो आमा पर्नुभयो।
नमस्ते।
ए भाउजू पो हुनुहुँदो रहेछ, धेरै दिन पछाडि भेट भयो। आराम कुशलै हुनुहुन्छ होला नि?
तपाईँ पनि कुशल मङ्गलै हुनुहुन्छ?
आजसम्म त धरतीको बोझ भएर बाँचिरहेको छु भाउजू। बरु तपाईँहरू पो के गर्दै हुनुहुन्छ आजकल?
के गर्नु र, अलिकति बारी छ, त्यसैमा खनी खोस्री गर्छौँ, मौसम अनुसारको सब्जी लाउँछौँ अनि त्यही लगेर बजारमा बेच्छौँ, त्यसैमा निर्भर छौँ हामी त।
धेरै राम्रो भाउजू, तपाईँसँग भेटेर धेरै खुसी लाग्यो। यी नानीसँग चाहिँ अस्ति नै पनि भेटेको थिएँ।
अँ, यसैले भनेर त आएको, नत्र मलाई तपाईँ घर यहाँ छ भनेर के थाहा र।
आमा तपाईँ काकासँग गफ गर्दै गर्नु कि म भित्र सुन्दरलाई काम सघाउँछु ल।
ल ल नानी, त्यहाँ मासतिर किचनतिर होला, जाऊ एकछिन गफ गरेर।
हुन्छ।
भाउजू, छोरी त साह्रै लक्षणकी रहेछ, मलाई साह्रै मन पर्यो। कति सहनशीलता छ है यो नानीमा।
उसको बाबा बितेपछि साह्रै दुःखले हुर्काएको, भने जस्तो खाना लाउनु पनि पाएन।
दुःखमा पले बढेकै नानीहरू काम लाग्छ क्या भाउजू। भाउजूलाई एउटा कुरा भनौँ भनेको थिएँ, कहिले भेटौँ भइरहेको थियो, ठ्याक्कै आज आइपुग्नु भयो।
भन्नु न, किन अप्ठ्यारो मान्नुहुन्छ? पहिले तपाईँले मन्जरीको बाबा हुँदाखेरि धेरै सहयोग गर्नुभएको थियो। अहिले मैले हुन सक्ने सहयोग म तपाईँलाई गर्नेछु।
भाउजू, मन्जरी नानीलाई यो मेरो घरको बुहारी बनाएर भित्र्याउन पाएँ यो घरको लक्षण बढ्थ्यो र यो शून्य भएको घरमा फेरि खुसियाली छाउँथ्यो कि भनेर नि।
तर मोहन भाइ, छोराको त पहिले बिहे भइसकेको होइन र? अनि फेरि?
के गर्ने भाउजू, बिहे त गरिदिएकै हो नि। नातिनीको जन्म हुनु बित्तिकै बुहारीको मृत्यु भयो। अहिले नातिनी 5 पुरा पुगेर 6मा हिँड्दैछ।
अनि खोइ त नातिनी चाहिँ?
नातिनी अहिले बोर्डर्समा पढ्दैछ। अब मैले मेरो मनको कुरा हजुरलाई सुनाइहालेँ, अब तपाईँको पनि केही छ भने राख्नुहोस् कुरा।
मलाई त मेरो छोरी तपाईँको घरमा बुहारी बनेर भित्रिनु उसको भाग्यको कुरा हो, यसमा म सहमत छु।
धन्यवाद भाउजू, आज तपाईँले मलाई धेरै खुसी बनाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
सुन्दर, सुन्दर, भन आज कोही पनि देखिन त, सुनसान छ, के भएछ?
हजुर दाइ, काका त बिरामी।
बिरामी? के भयो बाबालाई? यसो त बाबा, के भयो बाबालाई? के भयो डाक्टर साहब मेरो बाबालाई?
ए सिस्टर, उहाँको बिपी चेक गर्दै आउनुहोस्। आउनुहोस् त हजुर एकछिन।
डाक्टर साहब के भएछ मेरो बाबालाई? खासै डराउनु पर्ने कुरा त छैन नि?
डराउनु पर्ने कुरा केही छैन। बाबाको अहिले सुगर र प्रेसर अलिक बढेको रहेछ। हजुरले खानपिनमा अलिक ध्यान दिनु होला।
हजुर।
मन मस्तिष्कमा यो तनाव हुने कुराहरू नसुनाइदिनु होला र औषधि टाइम टाइममा दिनु होला। अरू सबै ठिकै छ। हजुरले दबाई लिन मेडिकलमा आउनुहोस्, हिँड्नुहोस्।
ए हुन्छ डाक्टर साहब, हुन्छ।
सिस्टर, अहिलेको उहाँको अवस्था के छ?
अहिलेको अवस्था चाहिँ नर्मल नै छ, तर औषधि चाहिँ नियमितै गर्नुपर्छ उहाँलाई।
ल तपाईँ ढुक्क हुनुहोस्, क्लिनिकमा दबाई लिन आउनु होला। अहिले हामी लाग्छौँ।
ए हुन्छ डाक्टर साहब, नमस्कार है।
हस् सिस्टर, जाउँ।
आमा
ए छोरी आइपुग्यौ, बस त।
आइपुगेँ नि आमा, कति साह्रो गर्मी आमामा।
छोरी, एउटा कुरा मनमा थियो, तिमीलाई भनौँ कि भनेर सोचिरहेथेँ।
के कुरा आमा भन्नु न?
छोरी, तिमी अब ठुली भइसक्यौ, म दिनदिनै बुढी भइसकेँ।
तपाईँलाई के भयो आमा फेरि आज? किन यस्तो कुरा गर्दै हुन्छ? मैले त केही बुझ्न सकिनँ नि।
अब तिम्रो घरबार भएको हेर्ने इच्छा छ।
यो त हरेक अभिभावकको कर्तव्य हो नि आमा, तर आज
मलाई पनि तिम्रो बिहे गरिदिने इच्छा छ, नाति नातिना खेलाउने रहर छ, यो कहिले पुरा गर्ने त छोरी?
आमा पनि के भन्नुहुन्छ भनेको त।
हेर छोरी, राम्रो घरको लगन आएको छ, यो लगन टुट्यो भने फेरि फेरि आउँदैन, जुर्न गाह्रो हुन्छ।
ल ल आमा, लगनको कुरा पछि गर्दै गरौँ ल, म चाहिँ गएँ साथीलाई भेट्न।
हेर न यो केटी हिँडिहाली, खाना खान चाहिँ कतिखेर आउने नि?
होइन के भयो, किन नबोली बसेको भन न।
थाहा छ सुन्दर, घरमा आमाले बेको कुरा गर्दै हुन्थ्यो नि।
तिमी पनि आमा बाबाको कुरा भनेकै त्यही त हो नि। तिमीलाई माग्न घरमा केटै त आएको छैन नि, अनि यति सानो कुरामा किन टेन्सन लिएको?
हो सुन्दर, मेरो आमा भने पनि बा भने पनि आमा नै त हो नि। फेरि आज आमाले सिरियस भएर भन्दै हुन्थ्यो, अनि साथीलाई एकछिन भेटेर आउँछु भनेर तिमीलाई भेट्न आएको नि।
तिमी आत्तिनु पर्दैन, म छु नि।
फेरि मलाई त कता कता डर पनि लागिरहेछ, कहीँ केही त हुने होइन। फेरि तिमी बाहेक म अरू सोच्न पनि सक्दिनँ सुन्दर।
त्यो त हो, मेरो पनि त तिमीभन्दा अरू कोही छैन, तिमी छौ र त म छु नि।
बाबा नियमित औषधि त लिनु हुँदैछ नि? नियमित औषधि लिनुभयो भने चाँडै निको हुनुहुन्छ नि।
हेर छोरा, मलाई थाहा छ अब म धेरै दिन बाँच्न सक्दिनँ। मेरो शरीरले हार खाइसक्यो। अब म तिमीहरूको बोझ भएर कति बाँच्नु। म जति बाँचे खुसीले बाँचे, अब खुसीले अरू बाँच्न चाहदिनँ। बस मेरो एउटा सपना छ, त्यो पुरा गरिदियो भने म शान्तिले मर्छु।
हे बाबा पनि त्यो के इच्छा हो र भन्नु न, म तपाईँको सबै इच्छा पुरा गर्न तयार छु के बाबा।
पहिले बाचा गर छोरा, तैपनि मेरो शिरमा हात राखेर।
हुन्छ बाबा, म तपाईँको हरेक इच्छा पुरा गर्न तयार छु, तर त्यो तपाईँले भन्नु पनि त पर्यो नि।
हेर छोरा, तैँले अब बिहे गर्नुपर्छ, तैपनि मैले भनेको केटीसँग।
तर बाबा, म त एउटा विवाहित पुरुष हुँ, मेरो बिहे भइसकेको हो। फेरि हाम्रो एउटी छोरी पनि त छ।
नारी बिनाको पुरुषको जिन्दगी अधुरो छ र पुरुष बिनाको जिन्दगी अपुरो छ। मैले हेरेको केटीमा सबै गुण छ, त्यसैले त्यो केटीसँग बिहे गरिस् भने कहिले दुःख पाउँदैनस् छोरा।
ठिकै छ बाबा, म तपाईँले खोजेको केटीसँग बिहे गर्न तयार छु। र केटी चाहिँ को हो त बाबा?
मन्जरी हो उसको नाम।
त्यो मिना काकीकी छोरी त होइन?
हो, साह्रै सुन्दर छे, सबै गुणले भरिएकी। आजकल यस्ती केटी कहाँ पाउनु, ढुङ्गा खोज्दा देउता मिले झैँ।
तर उसको र मेरो उमेरमा कति फरक छ। ऊ कहाँ 24-25 वर्षकी केटी र म कहाँ 40 कटेको पुरुष। यो समाजले के भन्छ? ऊ मान्नु पनि त पर्यो नि।
हेर छोरा, समाज र सामाजिक हुनु त हामी सबैले गरेकै हो नि। तिमीलाई यो समाजले स्वीकार गरिहाल्छ नि। अब रह्यो केटीको, केटीलाई स्वीकार गर्ने काम त मिना भाउजूले गरिहाल्नुहुन्छ नि। तिमी ढुक्क हौ, बिहेको लागि तयारी भएर बस।
आमा, अनि म यो के सुन्दैछु? गाउँभरि मेरो बिहेको चर्चा रहेछ त, मलाई केही थाहा छैन त फेरि।
हो नि छोरी, तिमीले सही कुरा सुनेछौ।
तपाईँले नसोधी यत्रो ठुलो निर्णय कसरी गर्नुभयो आमा? म त केही सोच्नै सक्दिनँ।
तिमीलाई मैले नसुनाएको पनि होइन, तिमी त्यतिखेर हिँडिहाल्यौ, पुरा कुरै नसुनी।
हो आमा, म पनि मान्छु, तर मेरो पनि त केही गर्ने इच्छा छ, केही सपना छ।
हेर छोरी, घरको अभिभावकले आफ्नो सन्तानलाई कहिल्यै नराम्रो होस् भनेर सोच्दैन नि।
तर आमा, जिन्दगी बिताउने त मैले हो नि, नचिनेको मान्छेसँग कसरी जिन्दगी बिताउनु मैले? मैले पनि त कसैसँग प्रेम गरेको छु।
के अरे, कसलाई प्रेम गर्छौ अरे? फेरि भन त एकचोटि। र को हो त्यो?
सुन्दर, सुन्दर उसको नाम आमा।
सुन्दर? को सुन्दर? काहीँ त्यो मोहन भाइको घरमा काम गर्ने केटा त होइन? ए, भनेपछि साह्रै राम्रो मान्छेसँग पो प्रेम गरेको रहेछ होइन? न त्यसको जातको टुङ्गो न खानदानको। मोहन भाइलाई माया लागेर बाटोबाट उठाएर ल्याएर पाल्नु भएको।
माया प्रेममा कुनै जातपात हेरिँदैन आमा, मन मिल्नु नै सबैभन्दा ठुलो कुरो हो।
मोहन भाइको छोरासँग तिमीले बिहे गर्नै पर्छ।
आमा, यो तपाईँ के भन्दै हुन्छ? मोहन काकाको छोरासँग उहाँको र मेरो उमेर कसरी मिल्छ? अलिकति हुँदो कुरा गर्नु न।
चुप लाग, आजसम्म तेरो हर इच्छा मैले पुरा गरिदिएको छु। आज चाहिँ मेरो कुरा सुन। मोहन भाइको छोरासँग बिहे गर्यो भने कहिल्यै दुःख पाउँदैनौ।
आमा, धनी मान्छेसँग बिहे गर्दैमा सबै खुसी मिल्छ र माया प्रेममा पो खुसी मिल्ने हो त। मनले चाहेको मान्छेसँग बिहे गर्यो भने मात्रै खुसी हुने होइन र?
म अरू केही सुन्दिनँ। मोहन भाइलाई मैले वचन दिइसकेको छु। मैले यो तिम्रै लागि गरेको हो। यति मेरो कुरा मानेनौ भने मेरो मरेको लास देख्नेछौ, बुझ्यौ?